This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, हामीले पछिल्लो समय निकै दुःखदायी समाचारहरू पनि सुन्नमा आएको छ भने त्यस्ता दृश्यहरू पनि देख्नुपर्ने स्थिति अवस्थामा आएको छ। नेपालको यति गौरवपूर्ण राष्ट्रिय झन्डाको प्रयोगमा पनि एक निश्चित नियम र नीति हुनुपर्ने स्थिति अवस्था छ। राष्ट्रिय झन्डा ओढेर मान्छेहरूलाई कुटिएको छ, राष्ट्रिय झन्डा ओढेर घर जलाइएको छ, सम्पदाहरू जलाइएको छ र राष्ट्रिय झन्डालाई ठिक ठाउँमा राखिएको ठाउँमा पछिल्लो पटक त्यो मधेसमा हामीले देख्यो, मधेस भवनमा पनि फेरि गएर झन्डालाई निकालेर चाचुत पारेर फाल्न खोजिएको छ। यस्तो अवस्थामा जसलाई हामीले शान र मानको रूपमा लिन्छौँ त्यसैलाई त्यति धेरै अपमानपूर्ण तवरले प्रयोग गरेको स्थिति चाहिँ नि अत्यन्त दुःखदायी छ र यो सम्बन्धित निकायले यसलाई यसको प्रयोगमा नियमन र यसको एउटा निश्चित शर्त बन्देज गर्नुपर्ने स्थिति अवस्था पनि आइपरेको छ। अब उतापट्टि यो देशमा यो चुनावको वातावरण जब जब बन्छ भन्दै गइराखेका छन् तब तब पार्टीहरूमा पनि निकै ठुलो विग्रह छ र कोही सडकमा पनि ओर्लिसकेका छन्, कसैले चाहिँ नि निकै ठुलो तामझामका साथ चाहिँ नि अब सरकार अर्को गठन हुनुपर्छ भनिराखेका छन्। आज यी सबै विषय हामीले पर्खेल्नका लागि हाम्रा साथमा एक खास अतिथि हुनुहुन्छ गोपीलाल नेउपाने, डाक्टर गोपीलाल नेउपाने। उहाँ एक विकास अर्थशास्त्री हुनुहुन्छ र धेरै मुखर हुनुहुन्छ। यसरी सामाजिक सञ्जालहरूमा उहाँले अभिव्यक्त गरेका कुराहरू हामीले स्पष्ट रूपमा देख्न बुझ्न पनि सक्छौँ र पछिल्लो समय यही चुनावलाई मध्यनजर गरी उहाँले निर्वाचन आयोगमा एक दल दर्ता पनि गर्नुभयो, डेमोक्रेटिक लिबरल डेमोक्रेटिक पार्टी। अब त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र आज यही सेरोफेरोमा हामी रहन्छौँ र यस सन्दर्भमा हामी अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब सिधै हामी विषय प्रवेशमा जाउँ होइन। मैले अलिकति चाहिँ ओपनिङमा मैले केही कुरा बताएको थिएँ। यो नेपालको राष्ट्रिय झन्डा जो नेपालको गौरव, शान र मानको प्रतीक रहँदै आएको हो, तर पछिल्लो समय चाहिँ यसको प्रयोग चाहिँ यस्तो भयो कि गाडीमा तपाईँको गिटी लिएर आउने, ढुङ्गा लिएर आउने, सिमेन्ट बोक्ने गाडीमा पनि दुईवटा दुईवटातिर राष्ट्रिय झन्डा छ, मान्छे कुट्दाखेरि त्यही ओढिएको छ, भवन जलाउँदा त्यही ओढिएको छ। पछिल्लो समय चाहिँ यो प्रदेश सरकार प्रदेश भवनमा चाहिँ नि जनकपुरमा अस्ति ठिकठाक राष्ट्रिय झन्डालाई निकालेर च्याचुत पारेर फाल्न खोजेको देखिएको छ। यो त साह्रै अपमानजनक तौर तरिका भयो। डाक्टर साहबले यसको ध्यान आकर्षण यस सम्बन्धमा भएको छ कि छैन?
हो, यो गलत हो। राष्ट्रिय झन्डा त हाम्रो राष्ट्रको प्रतिनिधि हो।
हो
राष्ट्रिय झन्डाबाट नेपालको आइडेन्टिटी, संसारभरि यो हाम्रो आइडेन्टिटी हो।
हो हो
त्यसलाई ओढेर होइन, हत्तपत्त झन्डा ओढ्यो, चुनाव जित्यो होइन, अनि राष्ट्रघाती काम गर्न थाल्यो, जनतालाई घात हुने काम गर्यो।
राष्ट्रघाती अपराध कर्म गर्ने लाइसेन्स जस्तो पो भयो त
एकदमै। त्यसैले यो गलत काम हो। यो गलत काममा मानिसहरू संलग्न हुँदैन। र तपाईँलाई एउटा कुरो म भनौँ, राष्ट्रिय झन्डाको कहाँ कहाँ कुन कुन कन्डिसनमा राष्ट्रिय झन्डा प्रयोग गर्न पाइन्छ भनेर हामी कहाँ कानुन छैन।
लाई प्रयोग गर्ने।
यो कानुन बन्नुपर्छ,
यो हो, यो कानुन बन्नुपर्छ, यो जरुरी छ।
यो जरुरी,
अब यहाँभन्दा अगाडि छलफल गर्नु केही आवश्यक भएन यस सम्बन्धमा।
एकदम एकदम हो हो।
अब दोस्रो तर्फमा जाउँ सर। अब यो चाहिँ यो मधेस प्रदेशमा चाहिँ अस्ति भएको जुन चाहिँ नि एउटा सरकारले विश्वासको मत पाउन सकेन, त्यो अवस्थामा मुख्यमन्त्रीले राजीनामा गर्नुभयो त्यसपछिको अवस्थामा संविधान त उहाँहरूले भन्नुहुन्छ संविधान अनुसारै अर्को संसदको सबभन्दा ठुलो पार्टीलाई सरकार गठन गर्ने अवस्थामा सरकार गठन गर्न राति राति बोलाइयो, त्यसपछि मुख्यमन्त्री नियुक्त गरियो, अनि गएर शपथ ग्रहण त एका बिहानै चाहिँ 4 बज्न नपाउँदै गएर होटलमा पो गरियो।
हजुर,
यो स्थिति चाहिँ त डाक्टर साहबले नजिकबाट हेर्नु भएको छ, यो कस्तो हो सर?
यो गुन्डागर्दी हो,
ए सिधै भन्दाखेरि
एकदमै यो गुन्डागर्दी हो। दादाहरू हुन् उनीहरू, राजनीति कुनै चरित्र नभएका मानिसहरू, राजनीतिक क्यारेक्टर नबोकेका मानिसहरू हुन् उनीहरू।
ए ए
त्यसैले हामीले त के भनेका छौँ भने यो राजनीतिमा गुन्डागर्दी गर्ने, गुन्डाहरूको प्रवेश हुने, राजनीतिमा ल्याउने र तिनलाई राजनीतिको कभरमा कहिले संविधानले यसो माग्छ भन्यो, कहिले समयले यसो माग्यो भन्यो, कहिले कथाले प्लट यस्तो माग्यो भन्दै ती गुन्डाहरू राजनीतिमा हाबी भए।
गुन्डाहरूलाई राजनीतिमा ल्याउने,
त्यसैले हामीले के भनेका छौँ भने अहिले प्रदेश संरचना खारेज गरौँ, सङ्घीयतालाई कायम राखौँ, प्रदेश संरचना खारेज गरौँ, प्रदेश हटाइदिउँ।
ए ए ए प्रदेश चाहिँ हटाइदिउँ, मधेसको जस्तो अन्त पनि भइ नै राखेको छ होइन, त्यसकारण यसको औचित्यता लगभग समाप्त भयो प्रदेशको चाहिँ भन्ने कुरामा हो।
एकदमै एकदमै एकदम हो। प्रदेशको संरचना खारेज गर्यो भने हुन्छ के त भन्दाखेरि हामीसँग सङ्घीयता, हामी सङ्घीयताको पक्षधर हौँ, हामी फेडरलिजम, सङ्घीयता जाँदैन।
सङ्घीयता जाँदैन,
अब संसारभरि काहीँ दुई तहको सङ्घीयता छ, काहीँ 3 तहको छ, काहीँ 4 तहको छ, होइन?
तीन तहको छ,
कतिपय देशमा त 5 तहको सङ्घीयता पनि छ। सङ्घीयताको त तह तह छ,
तीन तहबाट एउटा तह झिक्दैमा सङ्घीयता गयो भन्न पर्दैन।
पर्दैन, एकदमै एकदमै पर्दैन, झन् राम्रो हुन्छ। राम्रो सङ्घीयता ल्याउँ हामी। र त्यो सङ्घीयता भनेको के हो भने हामी प्रदेश संरचना खारेज गर्छौँ, खारेज गरौँ, सरसल्लाह गरेर काङ्ग्रेस, एमाले, माओवादी राजनीतिक दलहरू सबै बसौँ, प्रदेश संरचना खारेज गरौँ,
सङ्घीयता खारेज नगरौँ, प्रदेशलाई झिकौँ।
एक्ज्याक्टली प्रदेश झिकौँ, होइन? हामी सङ्घीयताको पक्षपाती हौँ, हामी सङ्घीयता चाहन्छौँ। अब कतिवटा हुने भयो त हाम्रो त भन्दाखेरि फेडरल गभर्मेन्ट काठमाडौँमा बस्छ अनि लोकल गभर्मेन्ट तल छ।
स्थानीय तल सकियो कुरा, सकियो कुरा।
सकियो त, कति सजिलो छ हेर्नुहोस् न फर्मुला। सोझै दुई तहको बिचमा कम्युनिकेसन पनि हुन्छ। अब यो बिचको प्रदेश भने त दलालीगिरी गर्ने भयो, यता तलतिर पनि म्याउ म्याउ गर्छ,
ए
मासतिर गएर डुक्रिन्छ है।
ए
अनि शुद्ध यो दलाली गर्ने, मुख्यमन्त्री भनेको दलाल, दलाल बन्यो, त्यो प्रदेशको मुख्यमन्त्री दलाल भयो, होइन?
प्रदेशको मुख्यमन्त्री।
यसले दलाली गरी चम्चागिरी गर्ने, कहिले यता कहिले राइट कहिले लेफ्ट गरेर चम्चागिरी गरेर बस्ने भयो। यो चम्चा बनाएर हुँदैन,
ए तल पनि म यति दिन्छु भन्ने भयो, माथिबाट मलाई यति चाहियो भन्ने भयो।
चाहियो भन्ने भयो, अनिखेरि बिचमा उसले इन्जोय गर्ने भयो है। त्यसैले हामीले के भन्यौँ भने अहिले खास गरिकन हाम्रो लिबरल माइन्डसेटले, लिबरल भ्यालुले के भन्यो भने जनताको पैसा यसरी खर्च गर्नु हुँदैन, ट्याक्सलाई यसरी दुरुपयोग गर्नु हुँदैन, यो प्रदेश संरचना खारेज गरौँ र सानो सानो सङ्ख्या घटाउँ, यो स्थानीय सरकारको सङ्ख्या घटाउँ। अहिले स्थानीय निकाय होइन नि, सबै सरकार हुन्, यी पनि सरकार धेरै भए होइन।
सरकार हो, निकाय होइन। यो पनि धेरै
जस्तै हाम्रो बुढानीलकण्ठमा एउटा सरकार छ, अलिक त दौडिँदै आयो यता होइन,
टोखामा अर्को भेटिन्छ, अर्कै सरकार छ।
वसुन्धरातिर अर्कै सरकार छ, यता 3 नम्बरबाट महाराजगञ्जतिर आयो अर्कै सरकार छ होइन, यसो चाबेलतिर डुल्दै आयो यहाँ अर्कै सरकार छ, सरकारै सरकार भए। अलि पर गयो भने अलि अर्को सरकार छ। त्यसैले सरकार धेरै हुँदाखेरि जनताको लिबर्टी, फ्रिडम सिज हुन्छ।
सही
यसलाई के गरौँ भने स्थानीय सरकारको सङ्ख्या घटाउँ,
753 चाहिन्न।
चाहिँदैन 200वटा गरौँ न, सल्लाह गरेर। मैले अहिले हचुवाको भरमा 200 भने होइन है, फेरि एउटा आधार छ।
त भएन, एउटा आधार त चाहियो।
200वटा गराउँदाखेरि के हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर एउटा सरकार हुन्छ, एउटा सरकारले काम गर्छ। यसलाई 50वटा सरकार किन चाहियो यहाँ, होइन? चट्ट विषयवस्तु अनुसार के चाहियो हो हामीलाई? आर्थिक विकास चाहियो, आर्थिक विकास मन्त्रालय नै छ अहिले सबै सरकारसँग, आर्थिक विकास मन्त्रालय भयो।
छ।
हामीलाई के चाहियो? भ्रष्टाचारको विरोध चाहियो हो होइन, करप्सन कम, करप्सन नहुने सरकार चाहियो हो, एन्टी करप्सन अर्को मन्त्रालय खोलिदिए भयो होइन, जनताका गुनासाहरू सुन्ने अर्को खोलिदिए भयो, एजुकेसन हेल्थको अर्को खोलिदिए भयो। हामीलाई चाहिने मन्त्रालय त लोकल लेभलमा छँदैछ नि, लोकल गभर्मेन्टमा। त्यसैले हामीले के भनेको छौँ भने यो गुन्डागर्दीको शैली जुन राजनीतिमा आयो, त्यो जानी नजानी आयो, फेरि म अरूलाई कसैलाई दोष दिन्न, अभ्यास गर्ने क्रममा यो ठिक ठहरिएन, कुरो त्यति हो।
प्रदेशमा यति धेरै प्रश्न उठिराखेका बेलामा त्यो मधेसमा देखिएको जुन चाहिँ एउटा नाङ्गो नाच भनौँ न, त्यो नाङ्गो नाचले चाहिँ प्रदेश अब चाहिँदैन भन्नेपट्टि चाहिँ मान्छे पुगिसकेको जस्तो धेरै धेरै त्यस्तो पनि लाग्यो।
एक्ज्याक्टली हो, एकदम।
हुन त त्यहाँ दण्डित भइसके, किनकि चाहिँ प्रदेश प्रमुखलाई सरकारले हटाइसक्यो, अनि जसले लाई नियुक्त गर्नुभएको थियो मुख्यमन्त्री उहाँलाई पनि सर्वोच्चले स्टे अर्डर त दिएन दिन त, तर पनि ठुला ठुला कामहरू चाहिँ नि अलिकति आम महत्त्वका कामहरू नगर्नु भनेर।
तपाईँलाई एउटा कुरा भनौँ, राजनीति भनेको नि सबै नीतिको नीति हो। त्यो अदालतले के भन्छ, भोलि स्टे अर्डर दिन्छ कि दिँदैन, होइन, कानुनले के भन्छ भनेर राजनीति गरिँदैन। राजनीति भनेको यो मोरालिटी हो, नैतिकता हो, उच्च नैतिकता।
एक उच्च नैतिकता
राजनीति गर्ने मान्छे चाहिँ सबभन्दा बढी नैतिकवान हुनुपर्छ।
हुनुपर्छ, इमान्दार हुनुपर्छ,
अनि त्यो मोडल एक्ज्याक्टली त्यो मोडल फिगरलाई अरूले हेर्छन् र ओहो मेरो नेता यस्तो छ, एक्ज्याक्टली बडो राम्रो शब्द प्रयोग गर्नु, रोल मोडल हुनुपर्छ।
रोल मोडल हुनु पर्यो नि।
त्यसैले यो अनैतिक मान्छेहरूको जमघट जुन भयो प्रदेश स्तरमा, यो गलत भयो, भोलि पनि हुन्छ। त्यसैले यसलाई खारेज गरिदिउँ, कुरै सकियो। रोग लागेपछि तपाईँले कुनै एउटा औँलामा होइन घाउ लागेछ त्यसकै उपचार गर्ने त हो नि, त्यही फालिदिने त सिद्धियो त।
त्यसरी निकाल्ने फाल्ने,
त्यो काम नलाग्ने चिज किन राखेर हिँड्छौँ हामी?
त्यसलाई उपचार गर्न खोजेर सम्भव छैन, होइन?
एकदम
त्यसका प्रदेशलाई अब उपचार गर्न खोजेर हुँदैन, होइन?
हुँदैन, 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 यो निकाल्नुपर्छ
निकाल्नुपर्छ, यसलाई निकाल बाहर गर्नुपर्छ, निकालेर फाल्नुपर्छ, अनि समस्याको थायी समाधान तब हुन्छ।
एकदमै एकदमै। हो हो, हाम्रो अभ्यासले त्यो दियो। अरूले त तिनवटा चारवटा तह पनि चलाएका छन्, हामीलाई चाहिँ तिनवटा तह गाह्रो भयो, हामीले थेग्न सकेनौँ भनौँ न।
तिनवटा
अब कसैलाई दोष छैन है यो अभ्यासमा, काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई पनि यो राम्रै होला भन्ने लागेको थियो होइन, तर उहाँहरू पनि त एउटा स्थितिमा पुग्नुभयो नि त, एउटा स्थितिमा पुग्नुभयो।
अब
त्यसैले एउटा राष्ट्रिय सहमति गरेर प्रदेश आउट गर्नुपर्छ।
अब सर अर्को चरणमा हामी चाहिँ जाउँ के भने फागुन 21 गते चुनावको मिति जब जति जति काउन्ट डाउन सुरु भइसकेको छ, तल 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 झर्दैछ।
हजुर, हो हो,
अब तर चुनावको वातावरण छ कि छैन? अब पार्टीहरू आफ्नै चाहिँ गतिविधिमा छन्, बिजनेस आफ्नै छ, काङ्ग्रेसको आफ्नै छ, तिनवटा छ, संसद पुनर्स्थापना एकातिर, अर्कोतिर नियमित महाधिवेशन, अर्कोतिर विशेष महाधिवेशन, यसैमा रुमलिराखेको स्थिति काङ्ग्रेसको छ। नेकपा एमाले चाहिँ नि एकदम सडकमा चाहिँ नि ओर्लिसक्यो, अब चाहिँ नि संसद पुनर्स्थापना बाहेक अरू केही छैन भनिसक्यो। अरू चाहिँ नि अब माओवादी केन्द्रको त नामै परिवर्तन भयो क्यारे, नेपाली कम्युनिस्ट पार्टी भन्ने भयो कि के भयो क्यारे त्यो, होइन?
हो हो हो
सबैलाई यहाँ चाहिँ खुद्रा खुद्रा पसल थापेर बस्नेहरू जति पनि छन् उहाँहरू सबैलाई भेला पारेर हाम्रो पसल ठुलो भयो, हामी मार्ट खोल्यौँ भने जस्तो स्थितिमा उहाँहरू आउनुभयो।
हो।
यी जम्मै सबै बिच पार्टीहरूको गतिविधिलाई चाहिँ नि एक अर्थशास्त्रीको नाताले चाहिँ कसरी हेरेर?
तपाईँलाई एउटा कुरा म भनौँ, के कुरा भनौँ भने भारतमा काङ्ग्रेस र कम्युनिस्टको अहिले अस्तित्व लगभग लगभग अस्तित्वको लागि फाइट गरेको स्थिति छ। नेपाल पनि अब दुईवटा इलेक्सनमा, धेरै गए दुईवटा इलेक्सनमा काङ्ग्रेस र कम्युनिस्टको स्थिति ठ्याक्कै भारतकै जस्तो हुन्छ। अब यहाँ काङ्ग्रेस र कम्युनिस्ट जतिसुकै एकीकृत हुन्, तपाईँले नेपाली कम्युनिस्ट प्रचण्ड माधव नेपालहरू जो होइन, भीम रावलहरू जो मिल्दै हुनुहुन्छ र उहाँहरूले हुङ्कार गर्दै हुनुहुन्छ हामी, त्यो केवल नेताको पार्टी हो। हिजोका
कार्यकर्ताको मास पार्टी होइन त्यो,
पार्टी बन्नै सक्दैन। अब कम्युनिस्ट पार्टी त नेपालको समस्या हो,
जे थियो थियो पहिला ल।
यो समस्या यो त रोग हो, यो डिजिज हो एउटा। कम्युनिस्ट र काङ्ग्रेस नेपाली समाजको लागि एउटा डिजिज हो। यो च्याप्प जिउमा बस्या छ, यसलाई क्रमशः खुर्केर नेपालीहरूले फाल्दैछन्, कुरो त्यति हो।
ए
यी जतिसुकै तपाईँलाई यहाँबाट जानुपर्ने थियो रत्न पार्क, हुल्का हुल मान्छे हामीले बौद्ध पठायौँ भने पुगिएला रत्न पार्क?
त्यो त गलत उल्टो बाटो भयो।
उल्टो जति जति मान्छे पठाने के गर्नुहुन्छ? त्यसैले तपाईँ प्रचण्ड मिल्नुहोस्, माधवजी मिल्नुहोस्, अर्को के भीम रावलजी मिल्नुहोस्, अर्को को, यी अनेक किसिम तरेली तरेलीका
भीमराव मिल्नु, वामदेव मिल्नुहोस्, अर्को मिल्छ त्यो प्रेम चाहिँ नि एकजना हुनुहुन्छ त्यहाँ चाहिँ एक सिटे पार्टीहरू जम्मै चाहिँ जति थियो होइन, एक सिट जितेका जति खुद्रा खाद्रीहरू जम्मैलाई भेला पारेर
एक हो ती यिनको पसल चल्दैन, कुरो क्लियर, यिनको पसल चल्दैन।
हो हो अँ
कम्युनिस्ट पार्टी नेपालमा काङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट पार्टी, यो दुईवटा पार्टी जबसम्म यो देशमा बलियो भइरहन्छ तबसम्म यो देश गरिब र कङ्गालै हुने हो।
अँ अँ
नेपालीहरूलाई अहिले कङ्गालीपन चाहिएको छैन, उनीहरूलाई एउटा सपना छ, एउटा राम्रो घर होस्, राम्रो परिवार बनोस्, होइन, फ्रीली हिँड्न पाइयोस्, खान पाइयोस्, इन्जोय गर्न पाइयोस्, रोजगारी होस्, होइन, तपाईँ उपचार गर्न पाइयोस् देशभित्र, देशभित्रै छोराछोरी पढाउन पाइयोस्, एउटा फ्रिडमको लाइफ खोजेका छन् नेपालीले अहिले।
रोजगारी होस्, रोजगारी होस् खोजेको बेलामा, खोजेको बेलामा। अब डाक्टर साहबले बडो महत्त्वपूर्ण कुरा यहाँ ल्याउनु भयो क्या, एउटा अत्यन्त मार्मिक। काङ्ग्रेस र एमाले दुई स्थापित पार्टीहरू भनौँ नेपालको छ, नेपालको लागि चाहिँ स्थापित पार्टीहरू जबसम्म बलियो रहन्छन् तबसम्म देशमाथि उठ्दैन भनेर डाक्टर साहबले भन्नुभयो।
हो, एक्ज्याक्ट।
तर यहाँ काङ्ग्रेस र एमालेको विकल्पमा देखा परेका उदाउन खोजेका पार्टीहरू जुन वैकल्पिक पार्टीका नाममा उदाउन खोजेका थिए, अब यो गतिशील त्यो यो छ नि साझा भयो होइन, गतिशील पार्टी के भयो, त्यसपछि गएर रासपा पनि आयो, जनमत पनि त्यस्तै किसिमबाट आयो, अनि त मधेसवादी पार्टीहरू पनि त्यस्तै किसिमबाट चाहिँ आयो। यी जम्मै पार्टी, जनमुक्ति पार्टी भन्नुहोस् अनि यी सबै पार्टीहरूको हालत त अरू चिरा चिरा भएर टुक्रिएर फुटेर गइराखेको स्थिति देखिन्छ। फेरि उनीहरू नै शक्ति, उनीहरू नै बलिया देखिराखेका छन्, विकल्पमा त कोही देखि नै सकेन त फेरि।
यसो हो, तपाईँले जति पनि नाम लिनुभयो पार्टीहरूको, ती सबै मार्क्सिस्ट पार्टीहरू हुन्, मार्क्सवादी सिद्धान्त बोकेका, समाजवादलाई अङ्गीकार गरेका। समाजवाद भने के हो त भन्दा ठग नीति हो,
ए ठगेर खाने नीति हो।
यो ठगेर खाने नीति हो। समाजवादी मान्छे भन्ने चाहिँ त्यो ठग हो। कोही कोही राम्रा पनि होलान्, नजानेर राम्रा भएका हुन् ती। समाजवादी भनिसकेपछि म समाजवादी हुँ भन्यो भने नेपालीमा ठ्याप्प निधारमा ठग भनेर ठेपा लगाइदियो हुन्छ।
ए
तपाईँले नाम लिएका जति पनि पार्टी छन् ती सबै के भन्छन्, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ
शिक्षा स्वास्थ्य त निःशुल्कै भन्छन् तिनीहरू, निःशुल्कै भन्छन्।
भन्छन् है। तपाईँ शिक्षा र स्वास्थ्य निःशुल्क भन्नेले अक्सिजन ग्यास निःशुल्क दिन्छ? सास फेर्नलाई अक्सिजन चाहिन्छ नि, प्लान्टबाट जो सिलिन्डरमा हालेको अक्सिजन होइन, त्यो अक्सिजन उसले निःशुल्क दिन सक्छ?
त्यो पाइँदैन, त्यो निःशुल्क पाइँदैन।
They have to pay, तिनले तिर्छन् पैसा। रेस्पिरेसनको लागि चाहिने अक्सिजन चाहिँ निःशुल्क दिन नसक्ने, अनि शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ?
हो।
हो, यो शिक्षा र स्वास्थ्य निःशुल्क, यातायात निःशुल्क भन्ने जति फटा यो देशमा अर्को छैन। यो फटै फटाएको देश हो यो है।
ए
त्यसैले के भने त उनीहरूले, काङ्ग्रेसले त्यही भन्यो, भयो त शिक्षा स्वास्थ्य निःशुल्क भयो, शिक्षा स्वास्थ्य राम्रो छ नेपालमा भन्दै आयो नि त 33 वर्ष त हो।
भन्दै
त्यसैले हामीले के भन्यौँ भने यी सबै, चाहे तपाईँ रासोपा भन्नुहोस् होइन, गोविन्द केसीलाई बोकेर हिँडे रासोपाका मान्छेहरूले होइन, सरकारले बाहेक अरूले मेडिकल कलेज चल्नै नपाउने भनेर भन्यो। त्यही कारणले एउटा अहिले एउटा होइन समाजमा एउटा टक्सिक आइडिया बोकेर अर्को मान्छे झापातिरको हिँडिरहेछ, हो कि होइन? एउटा मेडिकल कलेज चलाउन दिएको भएदेखि सम्भवतः ऊ आफ्नो व्यवसायमा उनी लाग्थे होलान्, होइन होइन
समयमै चलाउन दिएको भए उसले त्यसलाई सम्बन्धनको लागि पनि दुनियाँ चक्कर हन्डर खानु पर्यो।
पर्यो होइन। अर्को कुरो, तपाईँ यी युवाहरू जो आगो झोस्दै हिँडेका छन्, आज आगो किन झोसियो भनेर हुन्छ? आगो झोस्ने बाहेक उसमा विकल्पै छैन। ब्याङ्कमा गयो लोन दिँदैन, सरकारी नियममा गयो त्यो कानुनले काहीँ केही सपोर्ट गर्दैन, बाहिर जा भन्छ, भिसाले निःशुल्क दिन्छु ढेउवा बिना के भन्नेहरू मात्रै छन्, बाहिर जा बाहिर जा भन्छ, बाहिर जान मन छैन, अनि देशभित्र के गर्ने त आगो नझोसेर? त्यसैले यो वातावरण त उहाँहरूले तयार गरे हो नि त, अरूले गरे हो र? यो कुरो त हामीले सोच्नु पर्यो नि। हेर्नुहोस्, रोग लागिसकेपछि परिवारको सदस्यमा, देश भने एउटा परिवार हो है, यो परिवारको कुनै एउटा सदस्यले होइन चिच्याहाट गर्यो, मलाई यो चाहियो, मलाई यो भएन, मलाई यहाँनिर मेरो जिउ दुख्या छ, यहाँनिर दुख्या छ भनेर भनिसकेपछि त्यसको ट्रिटमेन्ट हुनु पर्दैन, त्यसलाई अस्पताल लानु पर्दैन, त्यसको डाक्टरको उपचार त्यसले पाउनु पर्दैन। तर यहाँ त कहिल्यै गरेनन् नि त साथीहरूले, काङ्ग्रेस कम्युनिस्टले कहिल्यै गरेनन्, खास गरिकन समाजवादीहरूले कहिल्यै गरेनन्। यो 33 वर्ष उहाँहरूले जुन शासन गर्नुभयो, यो पीडाको शासन थियो, यो एउटा जङ्गल राज थियो, यो अत्याचारीहरूको शासन थियो, परपीडकहरूको शासन थियो। मैले यति किन भने मैले उहाँहरूलाई एकमुष्ट गाली गरे मात्रै हो, उहाँहरूको असन्तुष्टि मात्रै मैले पोख्या हो।
ए
म उहाँहरूलाई व्यक्तिगत रूपमा होइन बडो एकदम सम्मानै गर्छु, किन उहाँ यहाँसम्म उहाँहरूले ल्याउनु भयो।
भेट्दा सम्मानै गर्नुहुन्छ।
अब त अरू पुस्ताले हामीले केही गरिराखेका छौँ, आउँदो पुस्ताले गरे भयो नि त होइन, फेरि उहाँहरूलाई गाली गरेर दुत्कार्नु पनि परेन, तर उहाँहरूले गर्न नसकेको सत्य हो। त्यसैले तर व्यक्तिले गर्ने होइन। फेरि यो भ्रम एउटा छ नेपालमा, हेर्नुहोस् होइन, युवाले गर्नुपर्छ भन्छन्, म छक्क पर्छु, महिलाले गर्नुपर्छ भन्छन् होइन। राजनीतिको अर्को एउटा विडम्बना नेपालको, मधेसीलाई राष्ट्रपति बनायो भने के भयो त? मधेसीको राष्ट्रपति त भयो, तर मधेसीलाई के भयो त? केही भयो? गरिबले त केही पाएको छैन, पानी चुइनी छानु त केही भएन नि त, भोको पेटले त खान पाएन नि त, नाङ्गो आङले त लाउन पाएन नि त। मधेसीको राष्ट्रपति भएर महिला राष्ट्रपति भनियो। महिलाहरू विद्या भण्डारीजी राष्ट्रपति हुँदाखेरि
दुई टर्म राष्ट्रपति हुनु, दुई टर्म।
दुई टर्म राष्ट्रपति, हजारौँ हाम्रा छोरीबेटीहरू अन्यायमा परे, अत्याचारमा परे, बलात्कृत भए, अनेक किसिमका तिगडम उनीहरूले भोगे, केही भयो त? त्यसैले महिला राष्ट्रपति भएर पनि हुँदो रहन्छ, मधेसी राष्ट्रपति भएर पनि हुँदो रहन्छ होइन। अब उमेर समूहमा आयो अहिले जेनजी उमेरको चाहिन्छ नेतृत्व भनेर,
अहिले त त्यो पो छ त, जेनजी उमेरसम्म सबै सत्ता हस्तान्तरण गर्ने उनीहरूलाई कसलाई कति वर्षकोलाई भन्दा वर्षको किटान गर्ने हो भने 13 देखि 28 सम्मका 13, 14, 15 त्यो आफूले आफैलाई नबुझिराखेको स्थिति त्यति बेला।
एकदमै। त्यसैले नेपाल चाहिँ कहिले जातको राजनीति गऱ्यौँ हामीले होइन, फलानु जात नभइकन हुँदैन, महिला नभइकन हुँदैन। त्यसैले यो चाहिँ नेपालको माइन्डसेट चाहिँ पुरै तपाईँको प्रोग्रेसिभ माइन्डसेट हो, यो कम्युनिस्ट माइन्डसेट हो। तपाईँले म चाहिँ काङ्ग्रेसको हुँ अथवा म राप्रपाको हुँ भन्नै पर्दैन। If you have a communist mindset then you will be communist, no problem we have होइन। तिमी नाम जेसुकै लेख न, धनबहादुर भन्दैमा तिमी धनी हुन्छौ र तिम्रो चरित्र गरिब छ भने तिमी जहिले पनि गरिब हो। You are a poor man, your character reflect your class.
हो
तिम्रो चरित्र कस्तो छ त्यसले तिम्रो क्लासको डिटरमाइन गर्ने त हो नि। म एकदम धनी छु, पजेरो चढ्छु भनेर हुन्छ र गरिबको चरित्र गरिब देखाएपछि you are poor, सिद्धियो त कुरो। त्यसैले तपाईँले नाम लिएका यी सबै सोसलिस्ट पार्टीहरू हुन्, हामी सोसलिस्ट होइनौँ। कुरो क्लियर छ
कुरो क्लियर छ। अब फेरि पछिल्लो पटक देखिएको जुन उभार छ नि, एउटा उभार चाहिँ नेपालमा देखिएको उभार होइन कि विश्वमै उठेको एउटा उभार चाहिँ नेपालमा पनि चाहिँ आइसकेर यसले सबभन्दा छोटो समयमा सत्ता पलट गरेर एउटा अगाडि जाने सम्भावना देखाएको स्थितिमा अहिले जता पनि जेनजी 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 भनिएको छ।
हजुर।
र डाक्टर साहबले नै भन्नुभयो पुराना स्थापित पार्टीहरूको यो चाहिँ डेलिभरी गर्न नसकेको र असक्षमताको कारणले गर्दा होइन, उनीहरूले राज्य सञ्चालनमा कुशलता देखाउन नसकेको कारणबाट एउटा विद्रोह जन्म्यो, विद्रोह विस्फोटक रूपमा चाहिँ प्रस्तुत भयो। के अब यो जेनजीका जुन उमेर समूहका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ यहाँ शासन सत्ता सुम्पेर के देशले के समृद्धि प्रगतिको सम्भावना छ त?
होइन, त्यो उमेरलाई सुम्पिने हो नि, सिद्धान्तलाई सम्झिने हो। देश त सिद्धान्तलाई सुम्पिने हो।
सिद्धान्तै त फेरि उनको न दर्शन छ, न सिद्धान्त छ, न कार्यक्रम छ, केही त छैन।
एक्ज्याक्ट त्यो जेनजी भने त उमेर समूह हो, त्यसलाई देश सुम्पिन त सकिँदैन, उमेर समूहलाई भएन।
हो, त्यो त समूह हो। उमेर समूहलाई त सुम्पिने कुरा भएन।
सुम्पिने चाहिँ हिजो काङ्ग्रेस र एमालेलाई सुम्पियो, कम्युनिस्टलाई सुम्पियो
उहाँहरू अब पार्टीको रूपमा आउनुभयो, कुनै नीति कार्यक्रम दर्शन भयो भने
हो। एक्ज्याक्टली त्यो हुनसक्छ। त्यो नीति कार्यक्रम चाहिँ कस्तो छ त्यो हेरेर गर्ने कुरा हो। तपाईँलाई हामीले राजनीति चाहिँ सिद्धान्तको आधारमा चल्ने हो। काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तले यो देशको विकास भएन, कुरो क्लियर भयो
सिद्धान्त छ, उनीहरूको मेनिफेस्टो छ, त्यो कुरा अलग कुरा भयो।
होइन। सिद्धान्त छ उहाँहरूको, तर त्यो सिद्धान्तले देशको विकास भएन। अब देशको विकास गर्नु छ भने त्यो सिद्धान्त परिवर्तन गर्नु पर्यो। सिद्धान्त परिवर्तन गर्दा कहाँ जाने त भन्दाखेरि हिजो हामीले भ्रष्टाचार गऱ्यौँ, भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ, सिद्धान्तले संरक्षण गरे हो त्यो। काङ्ग्रेस र कम्युनिस्ट पार्टी सिद्धान्त त भ्रष्टाचारीहरूको समूह हो, त्यसले ग्रुपमा बसेर मान्छेलाई थ्रेट गरेर भ्रष्टाचार गर्छ, समूहमा बस्छ र इन्डिभिजुअललाई क्याप्पा घाँटी समाएर पैसा लिन्छ।
भ्रष्टाचारलाई संस्थागत गर्ने काम चाहिँ उनीहरूले गरे।
एक्ज्याक्टली उसको सिद्धान्तले गर्छ, उसको नीतिले गर्छ। मान्छेहरूलाई भ्रम छ कम्युनिस्ट पार्टी भन्ने त धेरै राम्रो हो नि, यहाँ कम्युनिस्ट नै छैनन्, कम्युनिस्ट छन् भन्छन्। होइन, विश्वमा एउटा यस्तो कम्युनिस्ट छैन जो जिउँदो हुँदाखेरि सम्मान गर्न सकियोस्। मलाई एउटा नेताको नाम लेख्नुहोस्, संसारमा एउटा नेता छैन कम्युनिस्ट पार्टीको जो जिउँदो हुँदा सम्मान गर्न योग्य छ।
त्यो एउटै छैन, एउटै छैन।
एउटा समाजवादी नेता छैन जो जिउँदो हुँदा सम्मान गर्न योग्य छ। तपाईँ एउटा नाम दिनुहोस् न, दुनियाँमा काहीँ नभएको जो जिउँदो हुँदा, मरेपछि मात्रै हो कम्युनिस्ट पार्टी
को त्यो नेतालाई सम्मान गर्ने,
सम्मान गर्ने त कम्युनिस्ट पार्टीका मान्छेहरू, समाजवादी मान्छेहरू, खास गरी कम्युनिस्ट मात्रै म भन्दिनँ, काङ्ग्रेस र कम्युनिस्ट भनौँ न ल, समाजवादीहरू मरेसी मात्रै हो सम्मान पाउने।
समाजवादी। ए
जिउँदो हुँदो तिनले गाली नै खान्छन्, ती अपमानित नै हुन्छन्, ती घृणित नै हुन्छन्, तिनले गाली नै खाने हो, किनकि तिनको नीति खराब छ।
ए मरेपछि त सबै सम्मानित छन्, फेरि
अहिले त गाली नै खाछन् नि, मरेपछि त उनीहरूको अब मर्या मान्छेलाई त कसले के क्वेसन गर्नु पर्यो र, के गाली गर्नु पर्यो, उसको एक्जिस्टेन्स नै छैन भने त होइन।
मरेपछि चाहिँ सम्मानितै छन्। के गाली गर्नु पर्यो? अँ अँ
त्यसैले तपाईँ सोसलिस्टहरूले मान्छे मार्छन् हो, काङ्ग्रेस र कम्युनिस्ट पार्टी मान्छे मारेर यहाँसम्म आएका हुन्।
अँ
उनीहरूले मार्दा चाहिँ क्रान्ति हुन्छ, थाहा पाइराख्नुहोस्, क्रान्ति हुन्छ।
ए
अरूले मान्छे मारे चाहिँ हत्या हुन्छ, यो त उनीहरूको भाष्य हो। त्यसैले हामीले के भनेका छौँ भने हामी यो देशलाई रूपान्तरण गर्नलाई ठिक्कै काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू एकातिर बस्नुहुन्छ, नेपाल लिबरल पार्टी अर्कोतिर बस्छ। हामी अपोजिट हौँ, हामी अपोजिट हौँ, ठ्याक्कै विपरीत हौँ।
ए
हाम्रो सिद्धान्तले हामी ट्याक्स लिन चाहँदैनौँ, ट्याक्स घटाउन चाहन्छौँ।
ए अँ
कुरो क्लियर
ए सरको भनेपछि अब यो कुरा प्रसङ्गमा सरले निकालिहाल्नुभयो, सरको liberal democratic party,
हेर्नुहोस्, हाम्रो liberal party exactly
liberal party त उसमा दर्ता भइसक्यो,
हामीले निवेदन हालेका छौँ, दर्ताको प्रक्रियामा छ,
अब दर्ता प्रक्रियामा छ, केही दिनभित्र अब चाहिँ नि त्यो दर्ता भएर आउँछ।
दर्ता होला। हजुर हजुर,
त्यसो भएदेखि अरू पार्टीभन्दा यो पार्टी के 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 कुरामा भिन्न भनेर सर भन्दै हुनुहुन्थ्यो।
हो हो, एकदमै यही प्रश्न हो। हामी ट्याक्स घटाउन चाहन्छौँ, कुरो क्लियर।
ट्याक्स रिड्युस गर्ने,
ट्याक्स रिड्युस गर्ने, कतिपयमा एलिमिनेट गर्ने, हटाउने,
ए कोही त्यस्तो एरियाहरू छ जहाँ चाहिँ नि ट्याक्स फ्री गराउने।
थुप्रै एरिया छन् एकदम एकदम। कतिपय ठाउँमा ट्याक्स फ्री गराउने होइन, कतिपय ठाउँमा तपाईँको ट्याक्स घटाउने।
अँ
र
जस्तो ट्याक्स फ्री हुनुपर्ने एरिया कस्तो छ?
जस्तै तपाईँले खाद्यान्न, कपडा यिनीहरूमा ट्याक्स किन लाउनु पर्यो, औषधि किन ट्याक्स लाउनु पर्यो, त्यो त जनताको दैनिक चिज हो नि त।
अँ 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 अँ
त्यसैले हामी लिबरलहरू, लिबरल भ्यालु है यो हाम्रो मात्रै होइन, संसारभरिका लिबरलहरूको भ्यालु हो यो।
अँ
चाहे जापानमा लिबरलले जितोस्, चाहे नेपालमा जितोस्, चाहे होइन अमेरिकामा जितोस्, लिबरल भ्यालुले के भन्छ भने पिपुलको जुन दैनिकी जीवन हो त्यसलाई सजिलो पार्न ट्याक्स लाउनु हुँदैन भन्ने हो हाम्रो सिद्धान्त।
त्यस्तो त हरेक सरकारले गरे हुन्छ, अहिले पनि छ नि त कृषिमा, त्यसमा उद्योग व्यवसाय।
होइन, कृषिमा त लुटपाट छ। तपाईँ कृषिमा कहाँ छ? तपाईँ मल ल्याउन दिन्छ सरकारले मात्रै मल ल्याउँछ, मल पाउँछन् किसानले?
मलको कुरा त सरकारले ल्याएर बाँड्ने कुरा भयो।
हो, त्यो हामी त्यो गर्दैनौँ।
कृषि उपजमा चाहिँ
हो, तपाईँको कृषि, तपाईँ 10तिर मलै नदिएपछि के को कृषि उत्पादन नै हुँदैन।
अँ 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 अँ
मल दिनु पर्यो नि, बिउ दिनु पर्यो नि, पर्यो कि परेन? हो दिन्छ। इरिगेसन दिनु पर्यो नि। तपाईँ सिल्टा सिँचाइ भने कति वर्ष भयो, कम्प्लिट हुन्छ? तर यहाँ सांसदको भवन त फ्याट फ्याट बन्छ।
सांसद भयो भने त किन?
हो, त्यसैले हामीले के बुझ्नु पर्यो भने खास गरिकन मिडियाकर्मी साथीहरूले यो सरकार किसान विरोधी सरकार हो, यो सरकार कृषि विरोधी सरकार हो अहिलेसम्म बनेका।
अँ
हामी के गर्छौँ, हामी लिबरलहरू भए के गर्थ्यौँ, मल स्वतन्त्र रूपमा आयात गर्न पाइन्छ, ट्याक्स फ्री, त्यहाँ सब्सिडिज दिँदैनौँ हामी, ल्याऊ बेच। सब्सिडिज अहिले सबै माडवारीले खान्छ, सब्सिडिज अहिले अर्को कुनै कोअपरेटिभले खाइदिन्छ। हो, हामी सब्सिडी चाहिँ दिँदैनौँ होइन, तर इम्पोर्ट फ्री हुन्छ।
ए
इम्पोर्ट जो दैनिक जीवनमा काम लाग्ने चिज हो होइन। फोकस केमा हुन्छ? क्यानलहरू बन्छन्, त्यो सिँचाइका क्यानलहरू भट्टाभट्टी बन्छन्। किसानहरूलाई मार्केट, इन्टरनेसनल मार्केटमा नेपालबाट धान बाहिर लान पाइँदैन, चामल बेच्न पाइँदैन बाहिर, हामी एक्सपोर्टलाई खुल्ला गरिदिन्छौँ। कुरै सिद्धियो त। सुन आयात खुल्ला हुन्छ। तपाईँ हामी कस्टम यी आधारभूत कुराहरू जस्तै मोटरसाइकल भयो, आधारभूत कुरो भयो अहिले नेपाली युवाहरूको लागि हो। जेनजीलाई सपोर्ट गर्ने चाहिँ त्यहाँ हो, मोटरसाइकलको ट्याक्स एलिमिनेट गरिदिने। त्यसो गर्दा अहिले 5 लाख परेको साइकल 50,000मा आउँछ। Can you imagine? 50,000 हो भने हाम्रा छोरा नातिहरू मजासँग गुर्र मोटरसाइकलमा हिँड्छन्। मोटरसाइकल धेरै भएपछि रोड पनि ठुलो हुनु पर्यो, तपाईँ माथि हुर्र हुर्र चढ्ने माथि फ्लाइओभर पनि बन्छन् भ्रष्टाचार नभएपछि होइन। त्यो तपाईँको हाम्रो सात दोबाटोको दुईचोटि भत्क्यो, तिनचोटि भत्क्यो। किन भत्काएको थियो? तपाईँले नजानेर हो, इन्जिनियरले नजानेर हो र? होइन, कमिसन खान 3 टाइम्स कमिसन, कमिसन थोर भयो पहिलोकोलाई, फेरि भत्कायो, अनि अर्कोचोटि 3 चोटिमा कमिसन खाँदाखेरि बल्ल 15-20 भाइको काठमाडौँमा
अलिअलि पेट भरियो।
पेट भरियो, उनीहरूको अलिअलि ब्याङ्क ब्यालेन्स बढ्यो। त्यसैले हामी के गर्छौँ, हामी गभर्मेन्ट, हामी ट्रान्सपरेन्ट चाहने मान्छे हौँ, लिबरल भ्यालु हो हाम्रो। हामी सरकारका प्रत्येक ट्रान्ज्याक्सनहरू ट्रान्सपरेन्ट होस् भन्छौँ। सरकार एकाउन्टेबल, त्यो अधिकारी जो सरकारी अधिकारी हो, चाहे त्यो नेता होस् चाहे त्यो ब्युरोक्रेसीको मान्छे होस्, त्यसले जवाफ दिनुपर्छ। जस्तै तपाईँले मेलम्ची खानेपानी आजसम्म आएको छैन होइन, त्यसको जवाफदेहिता कसले लिने?
ए
कुलमानले लिने हो कि त्यो अर्को केपीजीले लिने हो कि शेरबहादुरजीले लिने हो कि अथवा त्यहाँको बोर्डको अध्यक्षको सहसचिव हुन्छ, कसैले लिन्छ अहिले जिम्मा? कतिवटा बोर्डका अध्यक्ष चेन्ज भए। 7 अरबबाट सुरु भएको प्रोजेक्ट 80 अर्ब खर्च हुँदा पानी आएको छैन, त्यो बिचको 72 अर्ब कहाँ गयो भन्न कसैले जिम्मा लिँदैन।
30 वर्ष भयो, समय 30 वर्ष लाग्यो।
एक्ज्याक्टली।
तर पानी त यहाँ बाँडिरहेछ त मेलम्चीको त, फेरि मालिक मेलम्ची त आयो बाँडियो घर घरमा भनेको छ त फेरि पानी।
त्यसैले हामीले के भन्यौँ, हो हाम्रो भन्या छ, पानी त पहिला पनि त थियो नि, हिजो अस्ति कुलमानजी गएर कता सम्झौता गरेर फेरि पानी खोलियो भन्ने कुरो आएको छ
त्यो रोकिएको थियो, त्यो त्यहाँको रोड के के कारणले गर्दा रोकिएको थियो।
होइन। त्यसैले हामीले के भन्यौँ भने यत्रो जुन अनएकाउन्टेबल गभर्मेन्ट हो, तपाईँले गरेको कामको तपाईँले जिम्मा लिनैपर्छ, एकाउन्टेबिलिटी भन्छौँ हामी होइन। त्यस्तै तपाईँको प्रदेश सरकार, हामी प्रदेश संरचना खारेज गर्न चाहन्छौँ। र तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु, हामी डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट, राष्ट्रपति डाइरेक्टली इलेक्टेड, कार्यकारी राष्ट्रपति र संसद चाहिँ
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
राष्ट्रपति र तपाईँको पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक सांसद।
पूर्ण समानुपातिक
त्यसो गर्दाखेरि व्यक्तिले चुनाव लडिरहनु परेन है,
चुनाव लड्नु परेन, पार्टी लड्छ, पार्टीलाई प्राप्त हुन्छ मत, त्यसका आधारमा चाहिँ नि
मत पार्टीले क्यान्डिडेट पठाउँछ, मान्छे पठाउँछ होइन। त्यसमा नेताको श्रीमती छोराछोरी पर्लान् भन्ने त्यो पहिल्यै सर्ट आउट गरिसकेपछि त्यो पनि सम्भावना हुँदैन।
राष्ट्रपति भयो, त्यसपछि सांसद निर्वाचित हुने भयो, प्रधानमन्त्री नि, प्रधानमन्त्री कसले नियुक्त गर्ने?
होइन, प्रधानमन्त्री संसदले बनाउँछ, तर प्रधानमन्त्री त राष्ट्रपतिको सपोर्टिभ मात्रै हुन्छ होइन।
संसदले बनाउँछ। अब कार्यकारी त राष्ट्रपति नै भयो।
कार्यकारी त राष्ट्रपति भयो, ऊ निर्वाचित हुन्छ र हामीले 4 वर्ष भनेका छौँ, 5 वर्ष लामो भयो। कुनै एउटा बोकस राष्ट्रपतिले जित्यो फर इक्जाम्पल होइन, यहाँ त हाइटे उइटेले पनि जित्छन् होइन, जस्ताले नि अहिले त प्रधानमन्त्री त जसले नै बनाउने भयो नि त होइन।
बनाउने हो।
देश त यही हो, सोसल मिडियाले ट्याक्क सेभ गरेर मान्छेको आइडिया सेभ गरिदिन्छ हामी कहाँ। त्यसैले यस्तो फ्रेजाइल कन्ट्री भनौँ न, डेमोक्रेसी सस्टेन नभइसकेको देशमा हामीले यसो विचार गऱ्यौँ, यसलाई 4 वर्ष गरौँ, यो 5 वर्ष घटाएर 4 वर्ष गरौँ।
ए
4 वर्ष गर्दाखेरि संसारभरि तपाईँको 4 वर्ष नै छ कार्यकाल डेमोक्रेटिक कन्ट्रीमा, किनकि मान्छेलाई लामो समयसम्म एउटै मान्छेको अनुहार हेर्नु पर्यो भने फ्रस्ट्रेसन हुन्छ, मान्छे चेन्ज हुन्छ होइन।
कार्यकाल 4 वर्ष, धेरै धेरै जसो 4 वर्ष।
2 कार्यकालको मात्रै व्यवस्था गरौँ, हामी यसरी निर्वाचनमा सुधार गर्न चाहन्छौँ। र अर्को कुरो तपाईँलाई भन्छु, हामी सानो ब्युरोक्रेसी चाहने मान्छे हौँ। यो ब्युरोक्रेसी सर्लक्कै घटाउँछौँ हामी,
यो साइज यो निकै ठुलो भयो, यो ब्युरोक्रेसीको मात्रै ठुलो भयो कि आर्मीको पनि ठुलो भयो, पुलिसको पनि ठुलो भयो?
यो एकदमै हेभी होइन। पुलिस र आर्मीको विषयमा चाहिँ हामी थप्न चाहन्छौँ, कुरो क्लियर है।
ए हो।
हामी 3टा कुरो थप्छौँ हाम्रो लिबरल भ्यालुले। हामी जजको सङ्ख्या थप्छौँ, किनकि हामी then and there न्याय भन्छौँ, हामी जस्टिसवाला हो, हामी then and there justice भन्छौँ।
न्यायालय then and there, then and there,
त्यसैले न्यायालयको कोटा र बजेट दुइटै थप्छौँ।
justice must not be delayed भन्ने कुरा आयो।
एक्ज्याक्टली एक्ज्याक्टली, हामी जस्टिसवादी हौँ, हामी न्याय चाहन्छौँ होइन। अहिले त नेताको कुरो चाहिँ तुरुन्तै हुने, जनताको त मरेपछि पनि न्याय पाउँदैनन् होइन। यो स्थितिको अन्त्य हुन्छ। हामी बजेट पनि 3 गुणाले बढाउँछौँ र 7-8 गुणाले न्यायालयमा थप्छौँ हामी।
बजेट बढाउनलाई इन्कम पनि बढाउनु पऱ्यो नि फेरि।
हो, इन्कम त यसरी हामी अरूमा धेरै खर्च गर्दैनौँ नि त, रेभिन्यू त अरूमा हामी खर्च गर्दैनौँ नि, हामी त्यही टेलिभिजन चलाउँदैनौँ, पुरै प्राइभेटाइजेसन गर्ने हो हामीले।
राजस्व, रेभेन्यू। ए ए
हेर्नुहोस्, हामी लिबरलहरूले कहाँ चलाउँछौँ र?
ए
टेलिभिजन सरकारले चलाएर बस्छ आफ्नो फोटो देखाएर, किन चलाउनु पर्यो?
किन चलाउनु पऱ्यो? प्राइभेट जति पनि छन् नि,
यतिका तपाईँहरूले देखाउनु भइहाल्छ नि राम्रो काम गरेपछि होइन, किन खर्च?
केलाई खर्च गर्नु पऱ्यो?
त्यसो गर्दाखेरि प्राइभेट टेलिभिजन चल्छन् मजासँग, किनकि विज्ञापन यता डाइभर्ट हुन्छ नि, तपाईँहरूलाई विज्ञापनको समस्या छ, विज्ञापन यता डाइभर्ट हुन्छ।
अहिले चलिरहेछ त।
अहिले त सरकारले विज्ञापन त सरकारीमा जान्छ होइन, त्यो गलत भयो नि त।
हो।
त्यसैले हामी प्राइभेट टेलिभिजनलाई फेसिलिटेट गर्छौँ। प्राइभेट मिडिया हाम्रो लागि फेसिलिटेटर हो। राम्रो काम गरे प्राइभेटले ठिक भन्छ, बेठिक गरेछ भने बेठिक भन्छ। मैले हजुर
अब एउटा कुरा डाक्टर साहब, यहाँ चाहिँ बडो महत्त्वपूर्ण विषय सरले उठाउनुभयो कि यहाँ जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति डाक्टर साहबले भन्नुभयो।
एक्ज्याक्टली हजुर
यहाँ त कस्तो भनेदेखि जेनजीहरूको माग भनेर यो हो यो हो त्यो हो भनेर जेनजीको पहिला ओरिजिनल माग त थिएन, पछि चाहिँ माग एडेड भएर आउँदा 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 त मान्छेहरू जसले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री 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 भन्दै आएको पछिल्लो समय अलिकति त्यो आवाज धीमा भएर गएको चाहिँ अलिकति सुनिएको अवस्थामा प्रधानमन्त्री होइन राष्ट्रपति हो भनेर डाक्टर साहबले भनिदिनु भयो होइन।
अह अह हो,
अब के कमजोरी छ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा, के कमजोरी देख्नुभयो?
यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दाखेरि संसदबाट ऊ निर्वाचित हुनुपर्छ। तपाईँले बिल सबै प्रधानमन्त्रीले पेश गर्नु पर्यो होइन। त्यो बिल चाहिँ यदि प्रधानमन्त्री चाहिँ एउटा पार्टीले प्रत्यक्ष निर्वाचित एउटा मान्छे जित्यो, संसदमा मेजोरिटी अर्को पार्टीको, 5 वर्ष त 4 वर्ष 5 वर्ष त त्यो त्यतिकै बित्छ, उसले कामै गर्न सक्दैन, बिलै पास हुँदैन।
अर्कोको भयो भने गर्ने के? त्यो बिलै पास हुँदैन, बिलै पास हुँदैन, सरकारै बन्न गाह्रो हुन्छ।
त्यसैले हामीले त्यसलाई एक्ज्याक्टली सरकार त ढल्ने र बन्ने भइरहन्छ,
ऊ त स्वतन्त्र व्यक्ति पनि हुने भयो नि।
जो पनि हुनसक्छ। त्यसैले हामीले के भन्यौँ भने यो तरिका होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ र प्रधानमन्त्रीलाई चाहिँ संसदबाट निर्वाचित गरिदिउँ।
ए संसदले निर्वाचन गर्छ त्यो त।
त्यसो गर्दाखेरि अहिलेको संसदीय लोकतन्त्र जो काङ्ग्रेस एमालेका साथीहरू भन्नुहुन्छ उहाँहरूलाई पनि पीडा भएन, संसदीय लोकतन्त्र पनि कायम रह्यो र 5 वर्ष सरकार स्थायी पनि भयो।
त्यो राष्ट्रपतिको लागि लड्ने चाहिँ नि स्वतन्त्र व्यक्ति पनि
त्यो त जो पनि लड्न पायो नि, लड्न पायो, तर राष्ट्रपति पनि त प्रधानमन्त्री र ऊप्रति रेस्पोन्सिबल, संसदप्रति रेस्पोन्सिबल त हुन्छ।
स्वतन्त्र पनि लड्न सक्ने कुरा आयो, त्यो त केही कुरा आएन।
त्यसो गर्दा उसले स्वच्छन्द रूपले काम पनि गर्न सक्दैन, तर ऊ हट्नु नै पर्दैन होइन,
हट्नु त पर्दैन, ऊ प्रत्यक्ष निर्वाचितै भइसक्यो।
प्रत्यक्ष निर्वाचित भइसक्यो। त्यसैले यो एउटा बाटो हुनसक्छ। मैले पढेको है, मेरो विद्यालय एज अ पोलिटिकल साइन्टिस्ट होइन, as a political scientist, political साइन्सको विद्यार्थी भएको नाताले मैले संसारका धेरै संविधानहरू हेर्दाखेरि, अभ्यासहरू हेर्दाखेरि नेपालको लागि यो सुट हुन सक्छ र यसमा काङ्ग्रेस, एमाले, माओवादी, अहिलेका नयाँ राजनीतिक दलहरू, जेनजीका भाइ बहिनीहरू, उनीहरू सहमत हुन सक्छन् जस्तो मलाई लाग्छ।
पोलिटिकल साइन्टिस्टको हैसियतमा
तपाईँलाई अर्को कुरो म भनौँ, जेनजीको हितमा चाहिँ के हुन्छ त भन्दाखेरि जेनजीले काम गर्ने उमेर हो यो। जेनजी भनेको काम गर्ने उमेर हो होइन।
काम गर्ने उमेरका हुन्, करियर बनाउने समय हो नि त त्यो त, आफूलाई ग्रुम गर्ने
एक्ज्याक्टली तिनीहरूले के के गर्न बाँकी छ? पढ्न बाँकी छ, तिनले बिहे गर्न बाँकी छ, छोरछोरी हुर्काउन बाँकी छ, घर जग्गा किन्न बाँकी छ, घर बनाउन बाँकी छ, त्यो सबै बाँकी छ।
हो।
तिनले राजनीति गर्छन् कि त्यो गर्छन्?
यिनीहरू यतातिर राजनीतिर आउने कि आफ्नो चाहिँ उतातिर चाहिँ देश, समाज, परिवार, शासन व्यवस्था, बन्दोबस्त आदितिर बुझ्नपट्टि लाग्ने
एक्ज्याक्टली हरेक मान्छे बिहे त गर्छ, सन्तान पनि चाहिन्छ, वंश त अगाडि बढाउन चाहन्छ होइन।
चाहन्छ।
त्यसैले तिनलाई अहिले दिने रोजगारी हो, तिनले रोजगारी पाउनुपर्छ, कुरै सकियो।
स्किल आफ्नो चाहिँ कसरी स्किल डेभलपमेन्टमा जान सकिन्छ,
एक्ज्याक्टली जेनजीले राजनीति होइन, जेनजीले काम गर्ने हो, उसको क्षमता देखाउने हो, उसले काम गर्ने हो, रोड बनाउने, इन्जिनियर हुने, डाक्टर हुने, उपचार गर्ने, पैसा कमाउने।
सिप क्षमता, हैसियत, काम गर्ने कौशल, IT क्षेत्रमा चाहिँ त्यो विख्यात भएर निस्कने, त्यो छोडेर अब गएर राजनीतिमा गएर चाहिँ कुर्सी टेबलमा बसेर यो शासन यो व्यवस्था होइन,
एक्ज्याक्टली। अब म तपाईँलाई म भन्छु, यदि जेनजीले राजनीति गर्यो भने जो मान्छेले एउटा इँटा किनेको छैन, एउटा छोरछोरी हुर्काएको छैन,
छैन। एउटा चिया पकाएर ल्याउन सक्दैन।
एक्ज्याक्टली तपाईँ होइन बाको पैसामा उफ्रेर काठमाडौँमा राजनीति गर्छु म भन्यो भने त्यो जेनजी भन्दा भ्रष्ट अर्को जेनजी हुँदैन। र तपाईँलाई म अर्को भन्छु, काङ्ग्रेस र एमालेमा जति पनि भ्रष्ट छन् ती सबै जेनजी उमेर समूहका छन्, त्यो पनि ख्याल गर्नु। त्यो जेनजी त सबै जेनजी त उमेर हो, काङ्ग्रेससँग नि जेनजी छन्, एमालेसँग जेनजी छन्, हामीसँग नि जेनजी छन्, अरूसँग नि जेनजी छन्, घर घरमा जेनजी छन् होइन।
घर घरमा जेनजी छन्, घर घरमा छन्।
र तपाईँलाई म भन्छु, काङ्ग्रेसको पहिलो पुस्ताभन्दा जेनजी पुस्ता बढी भ्रष्ट छ, एमालेको पहिलो पुस्ताभन्दा त्यो विभिन्न तरुण दल अनि के के युवा सङ्घ, अखिल नेवी सङ्घ भन्ने छ नि, हो त्यहाँ सबभन्दा भ्रष्ट छन्, जेनजी नै हो।
भनेर भन्छ नि, छ छ। त्यो जेनजी 6 लाखको मोटरसाइकल चढेर कलेज पढ्न जान्छ, 200 को एक कपको चाहिँ कफीलाई 200 तिरेर खान्छ, अनि नेपालमा केही भएन भन्ने उही जेनजी हो फेरि।
त्यसैले हामीले के भन्यौँ भने जेनजीलाई न्याय गर्नको लागि पहिलो कुरो रोजगारी सिर्जना गरौँ, उद्योग धन्दा कल कारखाना खोलौँ फ्रिली। हामी लाइसेन्स विरोधी हौँ। हेर्नुहोस्, लिबरल पार्टी चाहिँ हाम्रो लिबरल भ्यालुमा हामी लाइसेन्स, तपाईँले यो टेलिभिजन खोल्न खोज्नुभयो, तपाईँले खोल्न पाउनुहुन्छ। त्यति मात्रै होइन, तपाईँलाई टेलिभिजन खोल्नुहोस् भनेर इन्करेज गर्छौँ हामी, अनि तपाईँलाई 6 महिनाको बिजुलीको पैसा नि लिँदैनौँ।
त्यसको लागि कहीँ दर्ता सर्ता यताउता गर्ने केही छैन, सामान्य विधि मात्रै हुन्छ त्यहाँ।
सुन्नुहोस्, काहीँ कुनै झन्झट गर्नु परेन। एउटा कुरो तपाईँले जानकारी दिनुपर्छ, एक्ज्याक्टली एउटा कुरा तपाईँले गर्नुपर्छ, त्यो तपाईँले रोजगारी इन्भेस्टमेन्ट कति गर्नुभएको छ र रोजगारी कति सिर्जना गर्नुभयो, त्यति दुईवटा कुरो तपाईँले लोकल गभर्मेन्टलाई दिनुहोस्। जस्ट संस्था ओपन गर्नुहोस्, व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, पसल खोल्नुहोस्। हामीले क्लियर भनेका छौँ, हामी नेपालको कन्टेक्स्टमा 6 महिना बिजुलीको पैसा लिँदैनौँ,
ए बिजुली पैसा कसैलाई पनि नलिने, कसैसँग पनि नलिने, उद्योगी व्यापारी व्यवसायी जति ठुलो जति धनी मानी जेसुकै होस्।
6 महिना कसैसँग नलिने, कसैसँग नलिने, एक्ज्याक्टली जेसुकै होस् 6 महिना उसलाई फेसिलिटेट गरे, इन्करेज गरेको, हामी इन्करेज गर्न चाहन्छौँ।
ए अँ
6 महिना बिजुलीको पैसा तिर्नु पर्दैन, 6 महिना पानीको पैसा पनि तिर्नु पर्दैन, 6 महिना तपाईँले टेलिफोनको पैसा पनि तिर्नु पर्दैन, अनि ब्याङ्कको लोन पनि तपाईँले 6 महिनासम्म ब्याज पनि तिर्नु पर्दैन।
अँ अँ ए अँ
त्यसपछि मोराटोरियम पिरियड राखेर ब्याङ्कले लोन तिमीलाई इन्ट्रेस्ट, जबसम्म तिम्रो प्रडक्ट मार्केटमा जाँदैन, तिमी नाफा कमाउन सक्दैनौ, रेभिन्यू जेनेरेट गर्न सक्दैनौ, तबसम्म तिमीले पैसा तिर्नु पर्दैन। जब तिमी मार्केटमा जान्छौ, पैसा कमाउन थाल्छौ, त्यसपछि तिमी सरकारलाई ट्याक्स पनि तिर, बिजुलीको पैसा नि नियमअनुसार तिर, होइन
लोन रिपे गर्ने टाइम 6 महिनापछि मात्रै,
पछि मात्रै। अनि अर्को कुरो, त्यसो गर्दा हुन्छ के त, त्यो जुनसुकै लोन प्रोजेक्ट बेस्ड भनेका छौँ हामीले।
ठुलो सानो जुनसुकै लोनको लागि।
हामी त्यो लिबरल भ्यालुले हामीलाई के भन्यो भने हामी जग्गा जमिन राखेर कोलाटर राखेर लोन दिने होइन, हामीले उसको बुद्धिलाई लोन दिने हो, उसको व्यवहारलाई लोन, उसको चरित्रलाई लोन दिने हो, उसको प्रोजेक्टलाई लोन दिने हो। त्यसैले हामीले भनेका छौँ प्रोजेक्ट बेस्ड फन्डिङ। अहिलेका युवाहरू जो जो छन्, क्रिएटिभ माइन्ड भएका, क्रिएटिभ आइडिया भएका, उनीहरू सबैले प्रोजेक्ट किताब लेख, प्रोजेक्ट बनाऊ, ब्याङ्कमा जाऊ, तिमीले लोन पाउँछौ र तिम्रो ग्यारेन्टी राज्यले लिने हो। अब मान्छेलाई प्रश्न आउँछ, ए त्यसो भए त पैसा खान्छ, सकिन्छ, कहाँ हुन्छ यत्रो। म छक्क पर्छु यी अपराधीहरू देखेर। तिमीले खाँदा चाहिँ ठिक, कुनै एउटा एन्टरप्रेन्योरसिप गर्ने मान्छेले हो काम गर्दा गर्दै फेल पनि हुन्छ मान्छे, तर फेरि उठ्न पनि त दिनु पर्यो नि, त्यसलाई रिफाइनेन्सिङ गर्नु परेन। हामी रिफाइनेन्सिङ गर्छौँ र मान्छेलाई यहाँबाटै हो इमान्दारिता खोज्ने।
पर्छ।
तिमीले पैसा चाहिँ लिएछौ, तिर्नु चाहिँ पर्छ है भाइ, किनकि त्यो पैसा जनताकै पैसा हो। ब्याङ्क भने कहाँबाट आउँछ त्यो पैसा त जनताकै पैसा हो नि, त्यसैले तिर्न चाहिँ तिर्नुपर्छ, नभए हुँदैन है भनेर हामीले एउटा हेर्नुहोस्, यो आइडिया यदि नेपाली जनतालाई मन पराइदिनु भयो भने है, म त भन्छु 6 महिनामा नेपालमा एउटा ठुलो रिभोल्युसन हुन्छ, आर्थिक रिभोल्युसन। यहाँ कोही पनि बेरोजगार हुनु नि पर्दैन।
दर्शन त्यो हो। त्यसो भए
एक्ज्याक्टली हाम्रो यो दर्शन हो, हामी इकोनोमिक लिबरलिजम भन्छौँ, आर्थिक उदारवाद हो हाम्रो नारा। हामी लिबरल इकोनोमिक पोलिसी ल्याउन चाहन्छौँ, जहाँ भोका नाङ्गा कोही
जहाँ भोका नाङ्गा कोही बस्नु पर्दैन, बेरोजगार कोही हुनु पर्दैन, यदि रोजगारी चाहन्छन् भने।
एक्ज्याक्टली चाहन्छन् भने। म अर्को कुरो भन्छु, हामीले इन्भेस्टमेन्ट फ्री भनेका छौँ, हामी सोकेसमा प्रोजेक्ट राख्दैनौँ,
ए त्यो सोकेसिङ गर्नु पर्दैन।
कुनै नो सोकेसिङ एट अल होइन, सोकेसमा हामी कुनै प्रोजेक्ट राख्दैनौँ। इन्भेस्टमेन्ट आऊ गर, 6 महिना तिमीलाई पनि त्यही पाउँछौ, बिजुली हामी फ्री दिन्छौँ तिमीलाई, रोड बनाइदिन्छौँ तिमीले। त्यसपछि त तपाईँ उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय भने 6 महिनाको लागि हो र? 6 पुस्ता जाने चिज हो यो। अनि त उसले तिरेको तिरै गरिहाल्छ नि, तपाईँलाई अप्ठ्यारो पर्यो। त्यति मात्रै होइन, तपाईँले एकचोटि नागरिकमाथि लगानी गरे हो नि, त्यो नागरिकमाथिको लगानी हो। तपाईँ एकचोटि लगानी गर्नुहोस्, त्यो पुस्ताभरि त्यसले देशलाई कन्ट्रिब्युट गरेको गरे गर्छ।
अनि गोपी डाक्टर साहब, टिममा कस्तो कस्तो मान्छेहरू छन् त? आखिर मान्छे त यहीँका हुनन्, नेपालभित्रैका होलान् होइन, पढा लेखा यताउता जाने ज्ञान अनुभव भएकै मान्छेहरू होलान्। कस्तो टिम छ त अनि यो कार्य समितिमा?
होइन, लिबरल भ्यालु भएकै मान्छे छौँ हामी, हो, एकदम ठुला मन्त्री भएका होइन, सांसद भएका मान्छे चाहिँ हामीसँग छैनन् होइन, नाच्दै हिँड्ने गीत गाउँदै हिँड्ने पनि नहोलान्, तर हामीसँग यो लिबरल भ्यालु बुझेका, देश विदेशबाट पढेका, लिबरल भ्यालु बुझेका, लिबरल इकोनोमिक आइडिया बोकेका यस्ता मान्छेहरू नै छौँ।
हो? छैन। ए ए
23 जना दर्ता पनि भएको छ, शनाखत भएको छ।
ए सोसल मिडियामा तथा नाम चिच्याउँदै हिँड्नेहरू पनि छैनन् होइन?
यी छैनन्। र तपाईँलाई म भन्छु, यो सोसल मिडियामा चिच्याउनेहरू त शुद्ध तपाईँको त्यो युट्युबबाट अलिकति बेनिफिट लिने र घर चलाउनेहरू हुन्।
अँ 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 मात्रै जे जे मन लाग्छ त्यही बोल्छन्।
यिनलाई जे मन लाग्छ त्यही बोल्छन्। यिनलाई हामीले आउट नै गरेका छौँ, एउटा मान्छे पनि ती राखेका छैनौँ।
देश बिग्रने बिगार्नेमा यिनीहरूको पनि ठुलो हात छ,
एकदमै एकदमै यी मनपरी बोल्ने मान्छेहरूले देश बिगारेका छन्, एकदम सत्य कुरा हो।
बिगारेका छन्। अनि डाक्टर साहबको चाहिँ अब यही सन्दर्भमा चाहिँ कस्तो भनेदेखि यहाँ वसुन्धरामा बस्नुहुन्छ होइन, अब त्यहीँ पनि अघिल्लो चाहिँ निर्वाचनमा पनि उम्मेदवार हुनुहुन्थ्यो कि अरे होइन, यसमा उम्मेदवार पनि हुनुहुन्थ्यो।
हजुर, हो हो हो, थिएँ,
अब गएर त्यो उम्मेदवारीले मात्रै चाहिँ भोको मरेन क्या त्यहाँ।
एक्ज्याक्टली,
अनि राजनीतिमा अब पार्टी नै खोलेर मेरै आफ्नै पार्टी बनाएर जानुपर्छ भन्ने लाग्यो। त्यो उम्मेदवार त चाहिँ नि यो स्वतन्त्र हैसियतमा थियो कि अरे होइन।
हो, एकदम,
त्यो भएपछि विशेष गरी राजनीतिमा आउने, पार्टी नै दर्ता गर्ने र हाम फाल्नको लागि मोटिभेट चाहिँ डाक्टर साहबलाई केले गरेको, मोटिभेटिङ फ्याक्टर?
एकदमै तपाईँले बडो जेन्युन प्रश्न हो यो। हामीले देख्यौँ जनता सही डाइरेक्सन भएन। अब तपाईँ ताओबाट उछिटिन्छ जनता, भुङ्ग्रोमा पर्छ,
अँ अँ
होइन? एउटाबाट उछिट्यो, अरू नाटकीहरूले फेरि डमरू बजाउन थालिहाल्छन्।
अँ
काङ्ग्रेस र एमालेबाट वितृष्णा भएका मानिसहरू अब गरेन है, काङ्ग्रेसका साथीहरूले नि भनिसके, बुझिसकेका छन्।
अँ अँ
काङ्ग्रेस पार्टीलाई भोट हाल्दा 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 हात थिएका मान्छेहरूले पनि है भनिसके, एमालेलाई हाल्दा हाल्दा पनि थकित भइसके।
दिक हात खिएका छन्। अँ
तर विकल्प के त? विकल्प भनेर आएकाहरू पनि तिनी सोसलिस्टहरू छन्, सोसलिस्टहरू छन्। त्यसैले हामीले नेपाललाई एउटा पुँजीवादी रूपान्तरण गरौँ। हामी चाहिँ पुँजीवादी रूपान्तरण गर्ने मान्छे हौँ। हामी समाजवादी, साम्यवाद, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य भन्दैनौँ, इन्सुरेन्सले गर्ने हो त्यो सबै। र हामी यसलाई, यो देशलाई पहिला पुँजीवादीकरण गर्न चाहन्छौँ। हामी पुँजीवादी व्यवस्था अहिले भएको जुन व्यवस्था हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पुँजीवादी व्यवस्था हो। यो Karl Marx, Lenin, Stalin, Mao Zedong, बीपीको सिद्धान्त अनुसार आएको व्यवस्था होइन। यो व्यवस्था पश्चिमाहरूको अभ्यासबाट, 300 वर्षको अभ्यासबाट आएको गणतन्त्र हो, यो व्यवस्था हो। यो व्यवस्था पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्थामा व्यवस्था चाहिँ पुँजीवादी आयो, तर ह्यान्डलिङ चाहिँ ड्राइभिङ सिटमा चाहिँ साम्यवादी र समाजवादी बसे। त्यसैले यसमा विकृति आयो। हामीले बुझ्यौँ यो कुरो र हामीले के भन्यौँ भने यो व्यवस्था चाहिँ हाम्रो व्यवस्था हो, हामी पुँजीवादीहरूको व्यवस्था हो यो। हामी पुँजीवादमा विश्वास गर्ने मान्छेहरूको, फ्री मार्केट भन्ने मान्छेहरूको, जस्टिस भन्ने मान्छेहरूको, रुल अफ ल भन्ने मान्छेहरूको, ट्रान्सपेरेन्सी भन्ने मान्छेहरूको व्यवस्था आयो।
लेसेसफेयर भनेर भनेको छ।
एक्ज्याक्टली लेसेसफेयर इकोनोमी भन्ने, नाइट वाचम्यान स्टेट गभर्मेन्ट भनेको पाले हो भन्ने मान्छेको व्यवस्था आयो।
अँ
तर ती मान्छे हामी चाहिँ चुप्प लाएर बस्नुपर्ने भयो, किन, वाइ भनेर हामीले आफैलाई प्रश्न गऱ्यौँ। र हामीले के आइडेन्टिफाई गऱ्यौँ आफूलाई भने यो व्यवस्थामा सुट हुने त हाम्रो सिद्धान्त पो हो त, हामी किन चुप लाग्यो? हामी काङ्ग्रेस र कम्युनिस्ट होइनौँ, होइन? हामी त यो व्यवस्थाका पक्षपाती हौँ। यो संविधान एक्ज्याक्टली यो व्यवस्था त हामी सुहाउँदो छ, त्यसैले why not ड्राइभिङ सिटमा हामी किन नबस्ने, होइन?
हामी भ्रष्टाचार गरेका छैन, केही गरेका छैन, होइन? अँ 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 अँ
मलाई साइकल चलाउन आउँछ भने नि शर्माजी, मैले प्लेन चलाउँछु भन्नु हुँदैन,
अँ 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 त्यो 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 मनसुबा राख्नै हुँदैन।
त्यो राख्ने त्यो प्लेन त एक्सिडेन्ट भइहाल्छ नि। साइकल चलाउने हैसियत भएको मान्छेले, काङ्ग्रेस कम्युनिस्ट भनेको साइकल चलाउने हैसियत भएका मान्छेहरू,
साइकल राम्रोसँग चलाउन भइहाल्यो नि।
त्यही साइकल चलाउ त्यहाँसम्म यहाँसम्म ल्यायो भइगयो। अब यो देश साइकल चलाएर हिँड्न सक्दैन, अब यो प्लेनमा उड्न चाहन्छ, रकेटको स्पिडमा हिँड्न चाहन्छ र त्यसको निम्ति पुँजीवादी सिद्धान्त चाहिन्छ। यो समाजलाई पुँजीवादीकरण गर्नु छ हामीले, साम्यवादीकरण होइन, समाजवादी अर्थतन्त्र होइन। हामी समाजवादी अर्थतन्त्रका घोर विरोधी हौँ। हामी समाजवादी अर्थतन्त्र समूल रूपमा नष्ट गर्न चाहन्छौँ, समूल रूपमा समाप्त गर्न चाहन्छौँ र यो देशमा पुँजीवादी अर्थतन्त्र स्थापना गर्न चाहन्छौँ। हो, त्यसको निम्ति हामी आएका हौँ।
एउटा रोटी चारजनालाई बाँड्न चाहनुहुन्न जो होस्।
एकदमै अहिले कोअपरेटिभ भनेको छ, ग्रुपमा बस भनेको छ।
अँ
अस्ति मलाई एकजना भाइले प्रश्न गर्नुभयो, 5 जना हुनुहुन्थ्यो उहाँहरू, मसँग 10 लाख छ, उसँग 5 लाख छ, उसँग 20 लाख छ, डाक्टर साहब तपाईँ के भन्नुहुन्थ्यो भनेर भन्नुभयो।
अँ अँ
मैले 10 लाख हुनले तपाईँ आफ्नो बिजनेस सुरु गर्नुहोस्, 5 लाख हुनले नि बिजनेस सुरु गर्नुहोस् आफ्नै प्रकृतिको, 3 लाख हुनले नि आफ्नै प्रकृतिको सुरु गर्नुहोस् र ब्याङ्कमा लोनको लागि एप्लाई गर्नुहोस्, होइन, लोन हामी दिन्छौँ, 5वटा उद्योग खुल्छ।
आफ्नै प्रकृतिको गर्नुहोस्।
तर काङ्ग्रेस र कम्युनिस्टले भए के भन्थे, तपाईँहरू 5जना मिल्नुहोस् अनि एउटा उद्योग खोल्नुहोस् भन्थ्यो। ती अनिखेरि ती गयो, त्यसैलाई उठ्नै नदियो, चन्दा माग्यो, डोनेसन भनौँ के भनौँ, उठ्नै नदियो। हामीले के भन्यौँ, 5जना छौ, 5वटा उद्योग खोल, त्यहाँ 5-5जनाले रोजगारी सिर्जना गर्दा 25जनाले रोजगारी पाए,
आफ्नै क्षमता अनुसारको गर।
आफ्नै क्षमता अनुसार गर,
2 लाखवालाले 2 लाखकै गर, 20 लाखले 20 लाखकै गर।
एक्ज्याक्टली गर, अथवा तिमी प्रोजेक्ट पेस गर, मलाई 1 करोड चाहियो भनेर ब्याङ्क छ त्यहाँ, हामी प्रोजेक्ट फन्डिङ गर्ने मान्छे हौँ, होइन, जनताले हामीलाई साथ दिएछन् भने हामी प्रोजेक्ट फन्डिङमा जान्छौँ, 10 लाख मसँग सिड मनी छ, मलाई 90 लाख चाहियो देऊ भन्छ, उसले प्रोजेक्ट फन्डिङ गर्छ, सिद्धियो त उसको 1 करोडको प्रोजेक्ट चलो, यसले 50जना मान्छेले रोजगारी पाउँछन्।
अँ अँ
रोजगारी सिर्जना गर्ने न हो हामीले, प्रत्येकलाई अवसर दिने।
अँ अँ
त्यसैले हामीले के भन्यौँ भने हामी लिबरलहरूले हामी चाहिँ यो देशलाई ल्यान्ड अफ अपर्च्युनिटी बनाउन चाहन्छौँ, सम्भावनाको देश, अवसरहरूको देश बनाउन चाहन्छौँ। यो अवसरले भरिपूर्ण देश हो, खालि गलत मान्छेको हातमा परेर मात्रै यो देश कुम्चिनु पर्या हो। शर्माजी, यदि राम्रो नीति राम्रो सिद्धान्त हुने हो भने तपाईँ यो देश त बडो 6 महिनामा देखिने परिवर्तन हुन्छ, धेरै समय नै चाहिँदैन।
अँ 6 महिनामा कहाँ हुन्छ, अब 6 वर्षमा त काया पलटै भइहाल्छ त्यसैले पुरै, होइन?
एकदमै एकदमै हामी OECD country भन्छौँ, हामी OECD country भन्छौँ।
OECD अँ
इकोनोमिक्समा एउटा शब्द छ, त्यो चाहिँ विकसित देशहरूको सङ्गठन हो। एसियाबाट पनि जापान छ त्यसमा, होइन, तपाईँको कुन कुन देश, जापान लगायतका एक दुईटा देशहरू एसियाबाट, दक्षिण कोरिया, यिनीहरू छन् होइन, OECD country.
छन्, छ छ।
बाँकी अब युरोपका छन्, अमेरिका छ, अब होइन अस्ट्रेलिया छ, यी देशहरू OECD कन्ट्रीमा छन्। लगभग 45-46वटा देशहरू छन्, ती विकसित देशहरू हुन्। यी सबैले लिएको पोलिसी हामीले यहाँ लिएका छौँ। यी जम्मै देशले लिएको पोलिसी, लिबरल पोलिसी हामीले नेपालमा भित्र्याएका छौँ अहिले। त्यसैले यो पोलिसीले ती देश जस्तै बन्छ। यो धेरै लामो समय कुर्नु पर्दैन, हामी त्यही देश जस्तै बनाउँछौँ यसलाई।
ए कुर्नु पर्दैन। अब डाक्टर साहब हामी समयको दबाबमा पनि छौँ होइन।
हजुर
अब अन्तिम समयमा मैले दुईवटा मात्रै प्रश्न डाक्टर साहबलाई गर्न खोजेको के भने चुनाव भनिएको छ फागुन 21 गते चुनाव हामी तयारी व्यापक गर्छौँ, गरिराखेका छौँ सरकार भन्छ, प्रतिपक्षीहरू चुनावको तयारी भएको छैन भनेर भन्छन्।
हजुर।
अब पहिलो समयमा त सरकारले राजनीतिक पार्टीहरूसँग संवाद पनि सुरु नै गरेको थिएन, बोल्नै चाहँदैन थियो। पछि अलिअलि संवाद गरे तापनि पार्टी र राजनीतिक यो सरकारप्रतिको विश्वास पनि छैन। अब डाक्टर साहबले चाहिँ नि यो सुरक्षा निकायका प्रमुखहरू भनौँ उहाँहरू पनि अलिकति संशयमा जस्तो भएको स्थितिमा चुनाव के फागुन 21 गते मिति नै नसरिकन हुने सम्भावना देख्नुहुन्छ कि देख्नु?
मैले अर्को विकल्प देखाएको छैन।
चुनाव होइन, विकल्प त अरू नहोला, तर ठ्याक्कै त्यही मितिमा
निर्वाचन बाहेक मैले त्यही मितिमा चुनाव होस् भन्ने मान्छे हुँ म। त्यही मितिमा चुनाव होस् होइन।
होस्।
सरकारले दायाँ बायाँ गरेर अनेकका मान्छे सुनेर, अनेकका कुराहरू सुनेर दबाबमा कहिले ढिस्कानलाई समा, कहिले केपीजीलाई समा, कहिले लेखबाजीलाई समा, कहिले, यो कुनै जरुरत छैन अहिले।
कसले कसलाई कसले कसलाई लतार।
आउँदो सरकारले अब 3 महिना समय हामीसँग बाँकी छ निर्वाचन हुन, होइन, गइसक्यो, 3 महिना समय बाँकी छ।
अब 3 महिना त बितिसक्यो, 3 महिना त गइसक्यो।
यो 3 महिनामा यो सरकारले जादुको छडी योसँग छैन होइन।
छैन।
यो ब्युरोक्रेसीको होइन ओल्ड म्यानको क्लब हो यो सरकार भनेको। रिटायर्ड मान्छेहरू गएर बसेका छन्, यिनीबाट धेरै एक्सपेक्टेसन हामीले गर्नु पनि हुँदैन। यसले निर्वाचन गराइदियोस् होइन। एउटा माननीय होइन जज हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई रेस्पेक्टका साथ उहाँलाई विश्वास गरेर सबै राजनीतिक दलहरू निर्वाचनमा जाने र निर्वाचन बाहेक अर्को विकल्प छैन। निर्वाचित सांसदले संसदले होइन संविधान संशोधन गर्छ, निर्वाचित संसदले सरकार बनाउँछ र त्यो सरकारले कसलाई दण्डित गर्नुपर्ने, को को दण्डमा पर्ने हुन्, त्यो दण्ड गर्ने पावर जनताको म्यान्डेट उसले प्राप्त गर्छ।
त्यो काम इलेक्टेड गभर्मेन्टले नै गरोस्, त्यसपछि जो सरकार बन्छ उसैले गरोस्।
यो सरकारसँग छैन। एक्ज्याक्टली, एक्ज्याक्टली
हो, यो चाहिँ नि यो चाहिँ अब अहिले पनि सरकारमा पनि जति छन् यो रिटायर्ड एउटा ओल्ड म्यान्स क्लब जस्तो किसिमको पनि छ।
हो,
यसमा डाक्टर साहबलाई मलाई रेफर गरेर चाहिँ नि मलाई देखायो, डाक्टर साहबको नाम देखायो, तस्बिर देखायो एकजनाले।
हजुर
तपाईँले के भन्दै हुनुहुन्थ्यो भनेर भनेदेखि के ठुलो कुरा गर्नुहुन्छ तपाईँ भनेर चाहिँ अहिलेको अर्थमन्त्री रामेश्वर खनाललाई डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, साना तिना झिना मसिना जनताका खुद्रा खाद्री कामहरूबाट पैसा झिकेँ, अब यसबाट विनियोजित भएको बजेटलाई मैले रोकेँ भनेर के ठुलो कुरा गर्नुहुन्छ?
हो।
त्यो त आवश्यकता थियो जनताको, के ठुलो काम गर्नुहुन्छ? जहाँबाट झिक्नुपर्ने त्यहाँ झिक्नुहुन्न, झिक्नु नपर्ने ठाउँमा झिकेर ठुलो कुरो गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। यो रामेश्वर खनालजीले गरेका काम चाहिँ के गलतै ठाउँमा उहाँले हात हाल्नुभयो?
होइन, त्यो त गलत हो। तपाईँले जुन कुरो जस्तै मैले भन्दै पनि आएको छु, तपाईँले कुलो पनि यहाँ रातो किताबमा पर्नुपर्छ, कुलो सफा गर्नलाई पनि होइन, बनाउनलाई पनि पर्यो।
हो, पऱ्यो सफा गर्नलाई, बनाउनलाई पनि पर्यो।
त्यहाँ पर पोल भाँचिया छ, त्यसलाई पनि रातो किताब चाहिन्छ। हाम्रो त सेन्ट्रल प्लानिङ छ नि त। रामेश्वरजीको कुरो त्यतिखेर ठिक हुन्थ्यो यदि हामीले सेन्ट्रल प्लानिङलाई समाप्त गरेर निड बेस्ड प्लानिङ गराउन पाएको भएदेखि हुन्थ्यो। हामीसँग त प्लान्ड इकोनोमी छ, कन्ट्रोल छ, सम्पूर्ण कुरो सिंहदरबारले कन्ट्रोल गर्छ। यस्तो अवस्थामा तपाईँले पोल भाँचिया छ, पैसा जाँदैन। अब त्यो परको गाउँ त अँध्यारै भयो नि त होइन। तपाईँको त्यो कुलो बिग्रिया छ, त्यो कुलोलाई मर्मत गर्ने पैसा पनि रातो किताबमा पर्नुपर्छ। तपाईँले त्यो होस् टुक्रे योजना भनेर जुन 10 लाखभन्दा कमका योजनालाई हामी भन्छौँ, त्यो योजनाले जनताका होइन परेकाहरू होइन ती सानातिना जुन योजनाहरू हुन् तिनले 1 लाख पिपुल 1 लाख रुपियाँ सरकारले दिँदाखेरि 10 लाखको श्रमदान गर्छन् जनताले र त्यहाँसम्म पानी पुर्याउँछन्, त्यहाँसम्म पोल हाल्छन्, गाउँ उज्यालो हुन्छ।
लाखे योजनाहरू, लाख लाखमा परेकाहरू।
यस्ता योजना एक्ज्याक्टली यस्ता योजना काटेर मान्छे बहादुर हुन्छ।
मुहार उज्यालो हुन्छ।
उहाँले के देख्नु भने अहिले पनि त्यो केपीजीको शेरबहादुरजीको अनुहार देख्नुभयो कि त्यो बजेटमा अहिले त्यो ह्याङओभर भयो।
ए त्यो ह्याङओभर भयो।
मैले त्यो ह्याङओभरबाट उहाँलाई बिउजिनुहोस् भनेको। अहिले त तपाईँको प्राइम मिनिस्टर सुशीलाजी हुनुहुन्छ त, एउटा निष्कलङ्कित र काम गर्न सक्ने क्षमता राख्ने नारी हुनुहुन्छ त, तपाईँ किन डराउनु भएको?
किन
त्यो बजेट त तपाईँले केपीजी देखेर काटिदिनु भयो, केपीजीका कार्यकर्ताले खान्छन् भनेर। अहिले त त्यस्तो स्थिति छैन नि। तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ नि त भ्रष्टाचारलाई, त कानुन बनाउन सक्नुहुन्छ, भ्रष्टाचार गरेको समाउन सक्नुहुन्छ। यो 3 महिना तपाईँले पपुलर काम गर्नुहोस् न र उहाँहरूलाई अवसर छ। अहिलेको सुशीला कार्कीजीको सरकारलाई यो मोडल सरकार चलाउने, सरकार कसरी चल्नुपर्छ, जनताप्रति कति उत्तरदायी हुनुपर्छ, जनताका गुनासो एक्ज्याक्टली त्यो देखाउने अवसर छ, त्यो पो गर्ने त।
त्यो देखाउने अवसर छ।
काटकुट गरेर बहादुर हुन्छ, एकछिन फेसबुकमा त मान्छेले वाह गरेछ भनेर भन्लान्, तर जनता त खुसी हुँदैनन् नि त तपाईँसँग।
हुँदैन हुँदैन।
फेसबुक खुसी भएर हुँदैन।
अनि डाक्टर साहब, लास्टमा अन्तिम जुन हामी फागुन 21 को चुनावको कुरा गऱ्यौँ, चुनाव पछिको राजनीतिक पोलिटिकल सिनारियो कस्तो देख्नुहुन्छ?
हजुर, मैले चुनाव पछि अब जुन चुनाव हुन्छ यो चुनाव पछाडि पार्लियामेन्ट नयाँ किसिमको पार्लियामेन्ट बन्छ, त्यसमा काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू पनि हुन्छन्, नहुने होइनन्, तर उनीहरूको साइज अहिलेको जस्तो हुँदैन, निकै सानो हुन्छ।
घटेर आउँछ, निकै सानो हुन्छ, टिठलाग्दो हुन्छ,
उहाँहरू एकदम टेठलाग्दो अवस्थामा उहाँहरूको उपस्थिति हुन्छ।
बलियो कसको हुन्छ?
र बाँकी हामी आयौँ नि त, अब नेपाल लिबरल पार्टी आयो होइन, जनताले हाम्रो कुरो सुनिराखेका छन् होइन, ए यो पार्टीले पो देशको विकास गर्छ, किनकि हाम्रो त आर्थिक एजेन्डा मात्रै हो, हामी व्यवस्था परिवर्तन गर्ने, आगो ध्वस्त हिँड्ने, पोल्दै हिँड्ने, पपुलिजमको लागि सस्ता कुरा गर्दैन, हामी त्यो गर्दैनौँ,
झन्डा ओढ्ने मान्छे कुट्ने काम त गर्दैन।
हामी गर्दैनौँ होइन। र एउटा एकाडेमिक हाइट भएका मान्छेहरू छौँ, हाम्रो लिबरल पार्टी पनि आयो, यस्तै अरू पार्टीहरू पनि आउँछन् अथवा स्वतन्त्रले पनि जित्छन्। र म के भन्छु भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई चाहिँ योचोटि जनताले भोट नहाल्नु आउँदो पुस्ताको लागि हित हुन्छ।
हस् त डाक्टर साहब, डाक्टर साहबहरूलाई पनि अब यो लिबरल पार्टी छ, त्यसका लागि पनि अब चुनावमा होमिँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, कमसेकम जनताको विश्वास जित्नुहोस्, त्यहाँबाट इलेक्टेड भएर आउनुहोस् र गभर्मेन्टमै सरकारमै देखिन पाइयोस् भन्ने चाहिँ मेरो शुभकामना छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल या योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.